सरकारी सम्पत्तिमा सकेसम्म राज गर्न जुनसुकै समूह तयार हुन्छन्। कतिपयले त राज्यको कानुन बनाउने तहसम्म नै पहुँच राख्छन्, जसका कारण उनीहरू सरकारी सम्पत्तिलाई सजिलैसँग हत्याउन सफल हुन्छन् र यस्तो प्रक्रियामा व्यापारी र राजनीतिज्ञ दुवैको स्वार्थ जोडिएको देखिन्छ। एक रिपोर्ट।
तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नारायणहिटी सङ्ग्रहालय परिसरमा कफी सपसम्म खोल्न सकिने बताएका थिए। उनै योगेश भट्टराई मन्त्री भएकै बेला बतास समूहलाई सङ्ग्रहालयभित्र व्यापार गर्न दिने प्रक्रिया सुरु भएको थियो। प्रक्रिया पूरा नहुँदै भट्टराईले राजनीति कारणले राजीनामा दिएका थिए। त्यस बेलाकै प्रक्रिया बमोजिम बतासले काम अघि बढाएको थियो, तर उसले सम्झौता विपरीतका भौतिक संरचना बनाएपछि एकाएक चर्चामा आयो। जनस्तरबाट विरोध भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहलाई सङ्ग्रहालयभित्र व्यापारिक संरचना बनाउन रोक मात्रै लगाएनन्, बनिसकेका संरचना पनि भत्काइदिए, जसका कारण मन्त्री आले प्रशंसाको पात्र बनेका छन्। तर के बतास समूहले बनाएको संरचना मात्रै भत्काएर हुन्छ त? सम्झौता विपरीत र कानुन विपरीत अरू कति सरकारी सम्पत्ति हडपिएको होला, त्यतातर्फ ध्यान जानुपर्छ कि पर्दैन भन्ने प्रश्न पनि उठ्न थालेको छ।
सार्वजनिक रूपमा भन्न हामी बाध्य, किन यसको प्रमाण हामीसँग खुलस्त जतिखेर पनि देखाउन सक्छौँ हामी। त्यो कारणले गरेन नि। प्रेम आले जो संस्कृति मन्त्री भएको हो भनेदेखि संस्कृति सम्पदा संरक्षणमा उहाँको अरू ठाउँमा चासो खै त? यो त शाहवंशीय दरबारमा मात्र उहाँको चासो हुने हो र मल्लकालीन लिच्छवीकालीन सम्पदाहरू संसारभर शानसँग देखाउन मिल्ने सम्पदाहरूमा उहाँको चासो खै त? हामीले त ध्यानाकर्षण गराउन गएका छौँ, पत्रै मसँग छ, अहिले म तुरन्त देखाउन सक्छु। त्यसमा उहाँहरूको ध्यानाकर्षण, उहाँहरूले गरेको कार्य खोइ त त्यसमा त?
व्यापारी, उद्योगी तथा धनाढ्य व्यक्तिसँग उठबस गर्नु नेपाली राजनीतिक दलका नेताहरूको संस्कृति जस्तै बनिसकेको छ। राजनीति गर्न चाहिने खर्च जसले जुटाइदियो उसैको हित हुने गरी नियम कानुन नै बनाउन पनि मन्त्रीहरू पछि पर्दैनन्। यसअघि पनि यति समूह, ओम्नी समूह जस्ता व्यापारीहरूको कम्पनीले मन्त्रीहरूकै संरक्षणमा भ्रष्टाचार गरेको आरोप लागिसकेको थियो। बतास समूह त पछिल्लो उदाहरण मात्रै हो। जबसम्म राजनीतिज्ञहरू सुध्रिँदैनन् तबसम्म पैसा हुनेले सरकारी सम्पत्ति जुनसुकै बेला कब्जा नगर्लान् भन्न सकिँदैन। त्यसैले सरकारी सम्पत्ति निजी व्यक्ति, कम्पनी वा व्यापारिक समूहलाई दिने प्रवृत्तिकै अन्त्य गर्नुपर्नेमा संरक्षण अभियन्ताहरूले जोड दिएका छन्।
सम्पदाले हाम्रो देशलाई संसारभर शानसँग चिनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ र यसै सन्दर्भमा यी पुरातात्विक संरचनाहरू, यी सम्पदाहरूलाई संरक्षण गर्छु भनेर खडा गरिएका निकायहरू थुप्रै छन्, अपार सुविधा लिएका छन्, तर ती निकायहरू जिम्मेवार भइदिएका छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो सम्पदामा अहिले विभिन्न समूहदेखि लिएर विभिन्न क्षेत्रबाट अतिक्रमण भइरहेको हामी बुझ्दैछौँ।
पछिल्लो समय नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट बनाउँदै गरेको बतास समूह राजनीतिक आडमा आफ्नो गतिविधि विस्तार गर्दै थियो। प्राइम टाइम्स टेलिभिजनको स्ट्रिङ अपरेसनमा समूहका अध्यक्ष आनन्दराज बतासले आफूसँग राजनीतिक पहुँच राम्रै रहेको दावी गरिरहेका छन्। यस अर्थमा उनले सरकारी सम्पत्ति सस्तो मूल्यमा भाडामा पाउनलाई शक्तिकै आडमा हो भन्न सकिन्छ। त्यसैले यहाँ बतास समूह मात्रै दोषी छैनन्, दोषी तिनै राजनीतिक दल र तिनका नेता पनि हुन्।